हामी चाहिँ आज कम्युनिटी भिजिटमा आएको छौँ। क्याम्पसभन्दा नजिकको मणिपुर गाउँ भन्नेमा गइरहेछौँ।
What's the problem, son?
यहाँ चाहिँ मान्छेहरूको अलिकति जेनरल चेक जाँचहरू, अघि सिनियर दाईहरू छन् र हाम्रा क्लासमेटहरू पनि
Tell me what happened, my son. Tell me what happened, my son.
चाहिँ लास्टमा हिँडेर
सार परीक्षण है। अब
सार परीक्षण
हुन्छ, जति भ्याउनुहुन्छ सकेसम्म
कस्तो भइरहेछ,
ठिक छ,
सिक्ने प्रयास गर्ने, किनभने आइडियामा आइसकेपछि
कस्तो लागिरहेछ आज?
ठिक छ।
अहिले इन्डियामा के छ भन्दाखेरि प्रकृति परीक्षण भनेर एउटा एप नै निकालेको छ कि सबै
कस्तो रमाइलो भइरह? यहाँ चाहिँ शिवम दाई हुनुहुन्छ। यहाँ चाहिँ डिस्कसनहरू चलिरह, म चाहिँ यहाँ भ्लगिङ गरिरहेको।
र कहाँ हुन्छ भने कहाँ के हुन्छ भने केही होइन। नर्भस सिस्टमको कहाँनिरको काम गर्ने, जस्तो घाँटीको काम गर्नु पर्यो।
यो चाहिँ हाम्रो ग्रुपमा
दुईवटा वाटर बोतल, दुईवटा वाटर बोतल छ। हामी ग्रुपमा छजना।
ग्रुप चाहिँ हाम्रो डिभाइड भएछ। हामी हाम्रो ग्रुपमा 6 जना छौँ।
सुरुमा कृष्ण मण्डल, त्रिशना,
कृष्ण, विशाल, चस्मिस, डोरेमन,
अनि छोटा डोरेमोन, छोटा डोरेमोन,
त्यो म लाउँदिनँ।
डोरेमनको सिस्टर। यो चाहिँ हाम्रो मास्क खोला न यार।
जर्मन पाख्ने ए मास भन्नुपर्छ ल।
ल, यो चाहिँ जर्मन। अनि म
सालिक
चाहिँ आजको आफ्नो टिमको भ्लगर। यहाँ चाहिँ अरू अरू टिम डिभाइड भएछन्। हामी चाहिँ 6 जना छौँ ग्रुपमा।
अनुशील, शिवम, रमेश, अनुसुईया, सिद्धार्थ।
हामी चाहिँ ई ग्रुप रे,
हामी ग्रुप।
हामी ई ग्रेडवाला डक्टर बन्ला जस्तो केही छैन।
ग्रुप ई आफ्नो ग्रुप
अहिले भ्लग
ग्रुप डी यो घरमा जाऊ।
हम आज घर खोज्ते हुए।
यता केही तपाईँहरूको स्वास्थ्य परीक्षण गर्नको निम्ति हाम्रो प्रोजेक्ट पनि छ कलेजबाट, त्यसको लागि आएका हौँ र हामी केही एक्जामिनेसन, केही परीक्षाहरू गर्नेछौँ भन्नको लागि यहाँ आएको। कोही छ भन्नु?
अहिले चाहिँ यहाँ हामी एउटा घरमा सोधपुछ गरेर उहाँहरूको चेक जाँच मिल्छ भने गर्ने।
सम्पूर्णलाई नमस्कार। म चाहिँ नौ ब्याचको विद्यार्थी शिवम मिश्र। हजुरहरूलाई आज आएको हामी कम्युनिटी भिजिटमा हार्दिक स्वागत गर्दछौँ।
हेलो, ल तिमी भन। नमस्ते, मेरो नाम भावना कार्की, म 14 ब्याचबाट फर्स्ट प्रो।
घर
भावना कार्की, घर पाल्पा। यहाँ केही सिक्नको लागि आएको छु।
ए पाल्पा हो।
नमस्ते, म त्रिशला कार्की, 14 ब्याचबाट, म पनि फर्स्ट प्रो।
मेरो नाम सिद्धार्थ पौडेल, 13 ब्याचबाट, कपिलवस्तु घर।
नमस्ते, मेरो नाम विशाल गिरी, म कैलालीबाट। म आज कम्युनिटी भिजिटमा आएको छु।
नमस्ते, मेरो नाम जर्मन पाखरिन, म धरानबाट हो। आज चाहिँ हामी दाइहरूले चाहिँ एउटा प्रोग्राम कन्डक्ट गर्नुभएको थियो, कम्युनिटी भिजिट भन्ने। हामी चाहिँ त्यहाँ अब आउँदै हामी चाहिँ अब यहाँ क्लिनिकल सिक्न आएका छौँ। त्यही हो।
नमस्ते, मेरो नाम अनुशील लेखक, म चाहिँ धनगढीबाट 10th batch third group.
नमस्ते, म चाहिँ रमेश भट्ट, घर चाहिँ महेन्द्रनगर। यहाँ सिएससीमा चाहिँ 11 ब्याचमा पढ्ने विद्यार्थी। यहाँ चाहिँ म आज केही कुरा सिक्न अथवा केही सिकाउन आएको छु।
New experience.
नमस्ते, मेरो नाम कृष्ण मण्डल हो। म जनकपुरबाट 14th ब्याचको फर्स्ट प्रोको विद्यार्थी, सिएससीमा अध्ययन गर्दैछु। तर आज हाम्रो कलेजबाट कम्युनिटी भिजिटको लागि ल्याउनु भएछ, केही सिक्न आशा गरेर आएछौँ हामी आज।
Explore गर्न, न्यू आइडिया एक्सप्लोर।
यति मात्रै।
नमस्ते, म चाहिँ अनुसुया श्रेष्ठ, म चितवन हो घर चाहिँ। अनि अहिले सेकेन्ड प्रोफ सुरु भएको छ मेरो, सिद्धिन पनि लागिसक्यो। आज चाहिँ जुनियरहरूसित नि इन्टरेक्सन हुन्छ अनि कम्युनिटी भिजिट गरौँ भनेर आएको। सबैजना मिलेर नयाँ नयाँ चिज सिकौँ। तिमी?
मेरो नाम चाहिँ शालिग्राम चौधरी, 14 ब्याच। म चाहिँ फ्रेसर हो। अनि आज चाहिँ हाम्रो दाईहरूले, सिनियर ब्याचका दाईहरूले कम्युनिटी भिजिटको आज प्रोग्राम कन्डक्ट गर्नुभएको थियो। अनि हामी चाहिँ एउटा रिमोट भिलेजमा आएर यहाँ केही पेसेन्टहरूको आफ्नो उहाँहरूबाट केही चेक जाँच गरेर उहाँको स्वास्थ्यहरूमा के कस्ता प्रब्लम भइसकेको छ त्यो कुराको जाँच गर्नलाई हामी आएको छौँ।
हामीलाई घुँडामा समस्या छ भने हिँड्दाखेरि उहाँ के गर्नुहुन्छ, घुँडा खुम्चाएर हिँड्नुहुन्छ होला होइन। आउने अनि फेसमा यदि तिमी हेल्दी पर्सनलाई एक्सप्रेसन हेऱ्यो भने अनि एउटा अनहेल्दी पर्सनको एक्सप्रेसन हेऱ्यो भने अभियसली केही न केही त चेन्जेस आउँछ नै आउँछ होइन। त्योबाट एक्सप्रेसनबाटै हामीले कतिको समस्या छ। अब मानौँ मलाई अलिकति थोरै नै फिभर छ भने म सहन सक्छु होइन, यो त्यस्तो खासै केही एक्सप्रेसन दिँदैन होला। तर मलाई एकदमै गाह्रो भएछ भने मैले के गर्छु त? म कि त मेरो घुँडामा समस्या छ होइन, घुँडा समस्या छ भने आमा घुँडा खुम्चाउँदै आउनुहुन्छ होइन, पहिलो कुरो त्यो नोटिस गर्ने। अनि आमा खाना कहिलेदेखि पच्दैन नि, हेर है आमा माथि हेर्नु त, हेर है छैन भने यो जाडोको बेला हुन्छ नि, रफ हुन्छ, नरिस लगाउँछ, त्यो भइहाल्यो। अब प्रकृतिको एकचोटि डेली पहिले
यता नमस्ते बुवा, मेरो नाम शालिग्राम चौधरी र म यो बेलझुन्डीको सेन्ट्रल आयुर्वेदा क्याम्पसको चौथो ब्याचको विद्यार्थी। अनि हामी चाहिँ आज यो सिनियर
स्वास्थ्य सेवामा निस्केको छौँ।
स्वास्थ्य चेक जाँच गर्नलाई उहाँ सिनियर दाईहरूले हाम्रो एउटा प्रोग्राम कन्डक्ट गर्नुभएको थियो अनि उहाँहरूबाट आएछन् केही सिक्नलाई। अनि हजुरको
पर्मिसन छ भने हामीले केही चेकअप गर्न सक्छौँ बुवा? सकिन्छ नि? ल चेक गर, पहिला यहाँबाट चेक गर, प्यालो चेक गर है।
बुवा यसो तल हेर्नु,
पहिला तल तल तल।
तिमीले कृष्ण ग्लोभ्स लगाऊ। बुवा तल हेर्नु त, माथि हेर्नु बुवा,
अब माथि हेर्नु। अनि तपाईँलाई केही पेट सेटको केही समस्या त छैन? एकचोटि जिब्रो यसो बाहिर गर्नु। अनि
सबले गुनान
अलिकति यसरी
मैले एउटाहरू तिमीहरूले के दिनु पर्ने भने आमाले के भन्नुहुन्छ, मलाई घुँडामा समस्या हुन्छ। त्यति बेला आमा घुँडा लुज गरिदिनु त, यसरी नि माथि गर्ने,
यता कतै सुन्नेको त हजुरले हुँदैन, सुन्नेको जस्तो।
हात आमा एकछिन लु छोडिदिनु खुट्टा, छोडिदिनु।
एउटा घरबाट सक्यो, अब चाहिँ नेक्स्ट घरको टार्गेटमा।
यो घर चेकअप भइसक्यो, अगाडिको घर जाउँ, अगाडि जाउँ हामी एकदमै।
ल यो तेस्रो घर पनि सक्यो, अब चाहिँ अर्को घरहरूको खोजीमा।
शालिग्रामले दुईजनाको फोटो ल्याउन कि एउटा पनि लिएन ग्रुपमा।
कति लिने हो?
मलाई एउटा पनि।